नमस्कार, आज पनि हजुरहरूको नि डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 24 जुनको दिन तपाईहरुको ग्रह गोचरले गर्दा चन्द्रमाको आधारमा आजको तपाईको स्वास्थ्यमा आज कस्तो रहन्छ, प्यारमा आज हजुरको कस्तो हुन्छ, दाम्पत्य जीवनमा होस्, बिजनेसमा होस्, आज घर परिवारमा होस्, आजको दिन कस्तो पार हुन्छ तो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज असार महिनाको 10 गते शुक्ल पक्ष दशमी तिथि बेलुका 8:27सम्म। जुन महिनाको आज 24 तारिक बुधबार। आज चन्द्रमा रहन्छन् तुला राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12:17बाट 1:03सम्म बेलुका। आजको अमृतकाल 8:20बाट 10:06सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा हजुरहरूले 9:48बाट 11:14सम्ममा गर्नुभयो भने हजुरको काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 8:28बाट 9:48सम्म बिहान। यस बेला चाहिँ नि हजुरले केही शुभ काम शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा तपाईँले गर्नुभयो भने अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ, गर्दा गर्दैको काम अड्किन सक्ला। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर गर्नुभयो भने हजुरको काम शुभ पनि हुन्छ, सफल पनि हुन्छ। हजुरहरूको राशिफलतर्फ सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको हजुरको राम्रो साथ पाइनेछ र सबैले सहाय पनि गर्नेछन्। आज तपाईको स्थायी सम्पत्तिमा नि बढ्ने दिन बनेको छ नि। आज कोही ठुलो एउटा तपाईको सौदा पनि हुन सक्ला कसैसँग। आज हजुरको जसको जागिर छैन, जागिरको प्रयासमा रहनु भएको भए आज तपाईलाई नि कहीँबाट पनि एउटा राम्रो समाचार आउन सक्ला। आज कारोबार बढ्नेछ, घरमा आज कहीँ यात्रा पो अलिकति हुन्छ कि त्यस्तो योग देखाइरहेको छ। र कर्म क्षेत्रमा नि आज तपाईको राम्रो आज सहाय हुन्छ, मन प्रसन्न भइरहन्छ। आज तपाईको प्रतिद्वन्द्वीबाट पनि बढ्नेछ, तर तपाई नसाबाट चाहिँ आज बच्नुहोला है, स्वास्थ्य ठिकठाकै रहन्छ। धन सम्पत्तिमा भने आज हजुरको ठिकठाकै पार हुन्छ, धन पाउने दिन बनेको छ। स्वास्थ्यमा हजुरको मध्यम रूपमा पार हुन्छ आजका दिनमा। करियरमा भने सन्तानको शिक्षालाई लिएर तपाईको अलिकति चिन्ताको कुरो हुन्छ है, तपाईले ध्यान दिनु आजका दिनमा। र लभ लाइफमा भने आज तपाईको रिलेसनसिपमा अलिकति समस्या पो पर्छ कि, अलिकति कुरा काट्ने पो दिन हुन्छ कि, या कुरा कसैले काट्छन् कि, त्यस्तो योग हजुरलाई बनाएको छ है आजका दिनमा। र हजुरको फ्यामिलीमा गृह जीवनमा आनन्दपूर्वक रहन्छ, मान प्रतिष्ठा बढ्ने दिन तपाईलाई आज देखाइरहेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि गणेश भगवानलाई सेवा गर्नुपर्छ। तपाईले गणेशको पूजा गरेर चाहिँ तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। र गणेशलाई आज तपाईले सक्नुहुन्छ भने 108वटा दुबो तपाईले चढाउनु, तपाईको राम्रो बनेर जान्छ, शुभ बनेर जान्छ आजको दिनमा। त्यति गर्नुभयो भने तपाईको कर्म क्षेत्रमा पदको उन्नति हुन्छ, धन प्राप्तिको योग बन्नेछ तपाईको हजुर आजका दिनमा। हजुरको लाकी नम्बर 8 आज गुलाब रङ लिनुपर्छ तपाईले भने राम्रो हुन्छ। वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई नि आजको दिनमा तपाईको ग्रह गोचरले के भनिरहेको छ भने नि आज तपाईलाई रिस ज्यादा हुन्छ, क्रोध ज्यादा हुन्छ। आज तपाईले त्यसलाई कन्ट्रोल गर्नु भएन भने तपाईको अलिकति अप्ठ्यारो हुन सक्ला। र तपाईको रचनात्मक कार्यमा भने तपाईको सफल हुन्छ। आज हजुरको कारोबारमा गर्नेहरूको व्यस्तताले दिन पार हुन्छ। आज कोही आनन्दपूर्वक हजुरको यात्रा पनि हुन सक्ला, मन पसन्द हुन्छ। आज तपाईको राम्रो आज भोजन गर्न सक्ने दिन बनेको छ र हजुरले आज पानीबाट चाहिँ बच्नुपर्छ है। आजका दिनमा जागिर गर्नेहरूको आज प्रभाव बढ्नेछ। घर परिवारमा चिन्ता रहन्छ। आज भाग्यले साथ दिन्छ तपाईको, तर अलिकति धैर्य राख्नुपर्छ। प्रभावशाली मान्छेसित आज तपाईको परिचय हुन सक्ला, त्यस्ता खालको योग तपाईलाई देखिरहेको छ। आर्थिक स्थितिमा पनि आज तपाईको सम्पन्न हुन्छ, राम्रो आज पार हुने दिन बनेको छ। साहित्यमा सामान्य रूपमा पार हुन्छ। करियरमा भने आज तपाईको सम्मान बढ्नेछ र आज लभ लाइफमा भने आजका दिनमा तपाईको अलिकति सावधानी रहनुपर्छ। कुरा गर्दा उसको भावना बुझेर मात्रै कुरा गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। फ्यामिलीमा, परिवारमा विवाहको योग्य कोही सन्तान छन् या घरमा कोही छन् भने आज राम्रो कोही समाचार तपाईलाई आउन सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज लक्ष्मी माताको सेवा गरेर, लक्ष्मीको पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईको राम्रो हुन्छ, शुभ हुन्छ, सम्पत्ति पनि तपाईको बढ्नेछ र हजुरको आज व्यापारमा पनि राम्रो हुन्छ। जागिर गर्नेहरूको पनि तपाईको धन बढ्ने दिन जस्तो योग तपाईलाई देखाउनेछ। हजुरको लाकी नम्बर 6 निलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले भन्दा के भन्दैछ भने नि आजका दिनमा तपाईको राम्रो दिन बनेको छ नि। राजनीति गर्नेहरूको भने आज विशेष गरेर शुभ रहन्छ। आज हजुरको मेहनतको फल प्राप्ति हुनेछ है। तपाईले प्रयास गर्नु नि आजका दिनमा। आज घरमा हजुरको कोही बाहिर जाँदा पनि तपाईको राम्रो लाभको अवसर आज पाउन सक्ने दिन तपाईलाई देखाइरहेको छ। आज हजुरले केही अप्ठ्यारो काम चाहिँ तपाईलाई जुन अप्ठ्यारो काम लाग्छ नि त्यो चाहिँ तपाईले आज नगरिदिनु होला, टालिदिनु होला तपाईले, अनि मात्रै राम्रो हुनेछ। जागिरमा प्रभाव अझ बढ्नेछ। उच्च अफिसरले आज तपाईको प्रसन्न भइरहन्छ। परिवारमा चिन्ता अलिकति वृद्धि हुन्छ। शत्रुबाट नि तपाईका शत्रु अलिकति आज बढ्नेछन् नि, त्यसमा चाहिँ तपाईले ध्यान दिनुपर्छ र सावधानी रहन चाहिँ आजका दिनमा राम्रो हुन्छ। धन सम्पत्तिमा भने आज राजनीति गर्नेहरूको भने राम्रो धन लाभको योग तपाईले आज देखाइराखेको छ। स्वास्थ्यमा भने आज मध्यम रूपमा पार हुन्छ आजका दिनमा। करियरमा भने कोही सहयोगीसित तपाईको अलिकति कुरा काट्ने दिन हुने जस्तो तपाईका ग्रहले देखाइराखेको छ। लभ लाइफमा भने आजका दिनमा ठिकठाकै दिन पार हुन्छ। कोर्ट कचहरीको चक्करमा पनि लाउनु पर्ला नि, त्यति राम्रो दिन बनेको छैन नि आज र अलिकति अप्ठ्यारो र तपाईले अलिकति ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। र आज हजुरको फ्यामिलीमा भने परिवारमा को उत्तरदायित्व तपाईलाई आज बढ्नेछ। केही काम आज तपाईलाई ज्यादा हुनेछ है, ध्यान दिनु तपाईले। र आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने पिपलको फेदमा हजुरले एउटा दीप जलाइदिएर 3 पल्ट परिक्रमा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। शनिदेवको कृपा तपाईलाई चल्छ हजुर आजका दिनमा, त्यति चाहिँ गर्नु त तपाईले राम्रो हुन्छ हजुरको। र आज तपाईको काममा कर्मक्षेत्रमा विशेष हजुरको आज फुर्ती हुने दिन, राम्रो हुने दिन तपाईलाई आज देखाइराखेको छ। र आज तपाईको लाकी नम्बर 2 रातो रङ लिनुपर्छ हजुर आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा नि कस्तो रहन्छ भने आजका दिनमा कर्कट राशिलाई कोही नराम्रो केही समाचार पो आउँछ कि केही नराम्रो काम गर्न आज बच्नुपर्छ, त्यति गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। आज नि अरूतिरबाट कहीँबाट तपाई उपहारको प्राप्ति पनि हुन सक्ला आजका दिनमा। जसको जागिर छैन, तपाईले जागिरको प्रयास गरेको थियो भने आज सफल हुन्छ, राम्रो समाचार आउँछ। व्यवसायमा हजुरको बढ्नेछ, वृद्धि हुनेछ। आज जागिरमा प्रमोसनको योग बनिरहेको छ आजका दिनमा। र आज विशेष गरेर सबै शुभ रहन्छ हजुरको। भाग्यकै अनुसारले आज काम हुन्छ, फुर्ती प्रसन्न आज भइरहन्छ। कोही ठुलो कार्य हुँदाखेरि तपाईको आज मन प्रसन्न भइरहन्छ। धन सम्पत्तिमा धनको लाभको उम्मिद आज गर्न सकिन्छ तपाईले ध्यान दिनु आजका दिनमा। र तपाईलाई आज नि गाडी घोडा चलाउँदाखेरि भने अलिकति सतर्क हुनुपर्छ, दुर्घटना हुने योग तपाईलाई आज देखाएको छ। अलिकति ध्यान दिनुपर्छ नि तपाईले त्यसमा चाहिँ, अनि मात्रै राम्रो हुन्छ। करियरमा भने विदेशमा जागिर गर्नेहरूको होस्, व्यापार गर्नेहरूको होस्, आज बढ्छ, राम्रो दिन बनेको छ हजुरको। लभ लाइफ भने आज हजुरको आफ्नो सम्बन्धमा नि तपाईले अलिकति सावधानी रहनु भएन भने, उसको भावना बुझेर कुरा गर्नु भएन भने अमिलो हुन सक्ला नि, ध्यान दिनु हजुरले आजका दिनमा। र आज बोलीमा संयम राख्नुपर्छ, झगडा हुन सक्ला कसैसँग, ध्यान दिनु तपाईले आजका दिनमा। र आज के उपाय गर्नु भने गणेश भगवानलाई सेवा गरेर, गणेशको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। र आज सन्तानसित पनि हजुरको विवाद झगडा त्यस्ता खालको हुन सक्ला, धैर्य राखेर अगाडि बढ्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 4, रातो रङ लिनु राम्रो हुन्छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज कस्तो दिन बनाएको छ भने नि आज तपाईको भाग्यले साथ दिन्छ। आज केही राम्रो एउटा मौका आउनेछ तपाईलाई र सरकारी काममा पनि सहयोग प्राप्ति हुन्छ। आजका दिनमा लाभको अवसर आज आउन सक्ला। आज तपाईको सफलता कर्मक्षेत्रमा आउनेछ, मन प्रसन्न भइरहन्छ। हजुरको व्यस्तता बढ्नेछ। आज स्वास्थ्य प्रभावित हुन सक्ला नि, थकाइको अनुभव हुन्छ। र आज तन्त्र मन्त्रमा तपाईलाई आज मन बढ्नेछ, जागृत हुन्छ। सत्सङ्गमा तपाईको लाभ हुनेछ। कारोबारमा नि तपाईको वृद्धि हुनेछ आजका दिनमा। लेनदेनको मामलामा तपाईले अलिकति लापरवाही गर्नुभयो भने आज राम्रो हानि हुने सम्भावना पुरा तपाईलाई देखाइरहेको छ। स्वास्थ्यमा आज राम्रो रहन्छ। र आजका दिनमा जागिर गर्नेहरूको भने आज ट्रान्सफर होस् या कोही एउटा राम्रो शुभ समाचार तपाईको आउन सक्ला। लभ लाइफमा भने आज पार्टनरसित रिलेसनसिप तपाईको बिग्रिन सक्ला, तपाईका कुराले गर्दा ध्यान दिनुपर्छ, उसको भावना बुझेर मात्रै तपाईले कुरा गर्नु राम्रो हुन्छ। परिवारमा प्रेमको साथ आज पार हुन्छ। बुवासित नि अलिकति झगडा हुने सम्भावना तपाईलाई देखाइरहेको छ आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले आराधना गरेर ओम हनुमन्ते नमः यस मन्त्रलाई चाहिँ तपाईले जपेर घरबाट निस्किनु भने तपाईका ग्रहहरू राम्रो हुन्छन्। आज हजुरको अलिकति सावधानी रहनुपर्छ सबै काममा, अनि मात्रै राम्रो हुनेछ। तपाईले त्यति चाहिँ गरेर तपाईँ घरबाट निस्किनु भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको लाकी नम्बर 8, निलो रङ लिनु राम्रो हुन्छ। कन्या राशि। कन्या राशि हुने महानुभावलाई नि त आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने आज तपाईको अलिकति विवाद हुन सक्ला, अलिकति धैर्य राख्नुपर्छ। व्यवसायमा राम्रै चल्नेछ। आज हजुरके मन निश्चित बनाएर राख्नुपर्छ, धैर्य बनाएर राख्नुपर्छ। घरमा केही तनाव आज बढ्नेछ। तपाईले पार्टनरसित पनि आज कुरा काट्ने दिन हुन सक्ला। बोलीमा हजुरले आज संयम राख्नु भने मात्रै तपाईको राम्रो हुन्छ। कोही व्यक्तिसित अलिकति कुरा काट्ने हुन सक्ला। लेनदेनमा भने राम्रो सावधानी रहनुपर्छ। तपाईको काम अलिकति बिग्रिन सक्ला, चोट दुर्घटना त्यस्ता खालको हुन सक्ला। नकारात्मक अलिकति बढ्नेछ। प्रेम अगाडि बढाउनका लागि आज तपाईको अलिकति रोकिनेछ, पाइला रोकिनेछन्। तपाईले आज धैर्य राख्नुपर्छ है आजका दिनमा। र धन सम्पत्तिमा भने आज आर्थिक मामलामा राम्रो रहन्छ, तपाईको धैर्य राखेर काम गर्नुपर्छ। स्वास्थ्यमा अलिकति खानपिनमा ध्यान दिनुभयो भने तपाईलाई राम्रो हुन्छ। सामाजिक क्षेत्रमा तपाईको चर्चा हुनेछ आजका दिनमा। लभ लाइफ खेल्नेहरूको भने आज राम्रो दिन बनेको छ नि। रोमान्टिक समय आज तपाईको पार हुन्छ र आज हजुरको आकर्षण पनि बढ्नेछ। त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ आजका दिनमा। फ्यामिलीमा भने कोही ठुलो मान्छेको स्वास्थ्य अलिकति बिग्रिन सक्ला आज, त्यसले गर्दा तपाईले अलिकति ध्यान दिनुपर्छ। नयाँ धन लगाउँदाखेरि तपाईको विचार आज त्याग दिनु, नयाँ धन आज कतैलाई पनि नलगाउनु होला, समस्या पर्न सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने शनि महाराजलाई सेवा गरेर शनिको पूजा गरेर तपाईँ घरबाट निस्किनु, किनभने शनिले अलिकति तलमाथि बनाएको छ हजुरलाई आजका दिनमा। सकारात्मक सोचबाट तपाईको अलिकति लाभ हुनेछ, ध्यान दिनु तपाईले आजका दिनमा। हजुरको लाकी नम्बर 3, हरियो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी अब तुला राशिलाई आजको दिनमा तपाईको ग्रहले के भन्छ भने आज तपाईको प्रसन्न दिन पार हुन्छ, फुर्तिले दिन पार हुन्छ। आज प्रेम प्रसङ्गमा पनि तपाईको राम्रो रहेको छ। जागिरमा प्रभाव तपाईको बढ्नेछ आजको दिनमा। कार्यमा पुरा हुनेछ। आज कोही धन लगाउँदा पनि हजुरको शुभ दिन बनेको छ।
आउने बाटो नि तपाईको बढ्नेछ। आज स्वास्थ्यमा ध्यान राख्नुपर्छ। नशाबाट चाहिँ आज पर बस्नु भएन भने नि कष्ट हुन सक्ला। बाहिर तपाईलाई प्रसन्न भइरहन्छ। कानुनी मामला केही छ भने नि आज अलिकति तपाईको यताउति अडचन आउन सक्ला, अलिकति गण्डगोल हुन सक्ला, ध्यान दिनुपर्छ। व्यवसायमा लाभदायक रहन्छ। सम्पत्तिमा आज लाभ हुने दिन बनेको छ। तपाईको जो स्थायी सम्पत्ति छ नि त्यसबाट लाभ हुन्छ। स्वास्थ्य तपाईको आज राम्रो रहन्छ। र करियरमा भने भविष्यको लागि आज हजुरको कोही नयाँ पाइला चाल्नु पर्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। प्रेम सम्बन्धमा भने आज कोही ठुलो एउटा मुस्किल आइपर्ला है, तपाईलाई ध्यान दिनु तपाईले आजका दिनमा। फ्यामिलीमा भने कोही सन्तानबाट कोही शुभ समाचार सुन्न पाउँदा परिवारमा सबै खुसीको माहौल बन्नेछ। र तपाईले आज के उपाय गर्नुपर्ने, शनि महाराजलाई सेवा गरेर शनिको पूजा गरेर तपाई घरबाट निस्किनु भने नि तपाईलाई राम्रो हुन्छ। आज आर्थिक स्थिति नि तपाईको मजबुत रहन्छ नि, त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर 1 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आज हजुरको कोही खुसीको समाचार आउन सक्ला। आजको दिनमा व्यवसायमा पनि हजुरको लाभ हुनेछ। आज आउने बाटो बनिरहन्छ। हजुरको कोही दामी वस्तु एउटा हराउन सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। अर्काको काममा केही हस्तक्षेप हजुरले आज नगर्नु, मेहनत आज ज्यादा गर्नुपर्छ। अप्ठ्यारो कार्य केही छ भने आज टाल्दिनु। शत्रुले हानि अलिकति गर्न सक्लान्, विवाद हुन सक्ला र हजुरले सोच सम्झिएर आज काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। कोही एउटा नि तपाईलाई आज नराम्रो समाचार कहीँबाट आउन सक्ला, स्वास्थ्यमा ध्यान राख्नुपर्छ। आर्थिक मामलामा भने हजुरको अर्कालाई कोही भरोसा नगर्नु, नभए नि कसैले विश्वासघात गर्छन् तपाईलाई, ध्यान दिनु तपाईले आजका दिनमा। स्वास्थ्य अलिकति कष्ट हुन्छ तपाईलाई, ध्यान दिनु, खानपिनमा ध्यान दिनु भने राम्रो हुन्छ। आज तपाईको कर्मक्षेत्रमा केही काम रहेको भए आज हजुरको मुड अलिकति बिग्रिन सक्ला, ध्यान दिनु तपाईले है। आजका दिनमा धैर्य राखेर अगाडि बढ्नुपर्छ भने राम्रो हुन्छ। प्रेम सम्बन्धमा भने नयाँ नयाँ तपाईको समय आउनेछ, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ आजका दिनमा। पारिवारिक जीवनमा अशान्तिको सामना हुन्छ नि आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ भने हजुरको धार्मिक कृत्य, धर्ममा कोही धर्मस्थलमा गएर तपाईले के सक्नुहुन्छ आज दान दिएर आउनु भने नि तपाईलाई राम्रो हुन्छ आजका दिनमा। र आज जीवनसाथीसित राम्रो केही सरप्राइज पाउन सकिन्छ। हजुरको लाकी नम्बर 9 गुलाब रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ भने आजका दिनमा तपाईलाई कोही परेशानी पो आइलाग्छ कि, आज मनोरञ्जनमा तपाईको खर्च पो हुन्छ कि, व्यवसायमा लाभदायक रहन्छ। आज तपाईका कोही नयाँ नयाँ मित्र बन्नेछन्। घरका बाहिर आज तपाईको डिमान्ड रहन्छ। निश्चित गरेर आत्मसम्मान आज बनिरहन्छ र राम्रो समाचार पाउँदा राम्रो लागिरहन्छ मनमा। कोही पाहुना तपाईका घरमा आज आउन सक्लान्, त्यसले गर्दा पनि मन तपाईको नि प्रसन्न भइरहन्छ। आज कोही ठुलो काम हुँदाखेरि तपाईको मन राम्रो हुन्छ, तर तपाईले आज केही हतारमा चाहिँ काम नगरिदिनु होला, किनभने नि हतारमा केही काम गरिदियो भने काम बिग्रिन सक्ला, ध्यान दिएर गर्नुपर्छ आजका दिनमा। आर्थिकमा परेशानी अलिकति रहन्छ। दामी वस्तुहरू आज सम्हालेर राख्नुपर्छ, हराउन सक्ला। स्वास्थ्यप्रति लापरवाही आज नगर्नु, तपाईले खानपिनमा राम्रो ध्यान दिनुपर्छ। र आज करियरमा विदेशबाट आज तपाईलाई कोही छन् भने राम्रो शुभ समाचार आज आउन सक्ला। लभ लाइफमा भने आज हजुरको सम्बन्ध नयाँ नयाँ सम्बन्ध तपाईको बन्नेछ। आज तपाईले नराम्रो वचन मुखबाट निकाल्न चाहिँ अलिकति बच्नुपर्छ आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। र आज तपाईको फ्यामिलीमा सन्तानको तर्फबाट आज राम्रो समाचार सुन्न पाउँदा तपाईलाई राम्रो लागिरहन्छ। र तपाईले आज शनिको वन्दना तपाईले पाठ गर्नु र सक्नुहुन्छ भने गरिब मान्छेलाई केही भोजन गराइदिनु भने नि तपाईको राम्रो हुन्छ नि आजका दिनमा। मन अशान्ति रहन्छ, आत्मविश्वासमा तपाईको कमी हुनेछ आजका दिनमा, त्यति गर्नु त राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने आजका दिनमा बेकारका काममा समय तपाईले आज नगर्नुहोला। अर्काको काममा हजुरले हस्तक्षेप आज नगरिदिनुहोला। आज जीवनसाथीको सहयोग पाइन्छ। चिन्ता तथा तनाव रहन्छ। लेनदेनको प्रति तपाईले हतार गरेर गर्नुभयो भने हानि हुन सक्ला आजका दिनमा। विवादबाट झगडाबाट चाहिँ तपाई टाढा बस्नु है, झन्झट आइपर्ला नि। र आज फाल्तु खर्च हुन सक्ला। स्वास्थ्य तपाईको आज अलिकति कमजोरीको अनुभव तपाईलाई हुनेछ आजका दिनमा। व्यवसाय क्षेत्रमा कर्मचारीबाट व्यवहारमा अलिकति केही तलमाथि हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। स्वास्थ्यमा मानसिक तनाव, स्वास्थ्यमा अलिकति असर पर्नेछ तपाईलाई। र करियरमा कोर्ट कचहरीको मामलामा आज तपाईको पक्षमा हुनेछ आज गरेको कामले। लभ लाइफमा भने आज तपाईको रिलेसनसिप राम्रो हुन सक्ला। फ्यामिलीमा भने आज आध्यात्मिक क्षेत्रमा अलिकति तल झर्नु पर्ला, ध्यान दिनु तपाईले आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले सेवा गरेर सक्नुहुन्छ भने सुन्दरकाण्ड पाठ गरेर तपाई घरबाट निस्किनु भने राम्रो हुन्छ। नभए पनि ओम हनुमन्ते नमः 108 पल्ट जप्नु है तपाईले, राम्रो हुन्छ नि हजुर आजका दिनमा। आज हजुरको कहीँ जाँदाखेरि पानीबाट चाहिँ तपाईले राम्रो बच्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। हजुरको लाकी नम्बर 7 पहेँलो रङ लिनु राम्रो हुन्छ। यसैगरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने कुम्भ राशिलाई आज खुसी रहन्छ, राम्रो दिन पार हुन्छ। आज हजुरको कोही कर्मक्षेत्रमा काम ज्यादा हुनेछ। सामाजिक कार्यमा पनि तपाईको राम्रो अवसर आज पाइन्छ। घर बाहिर जाँदाखेरि कोही नयाँ काम आज पाइन सकेला। घरमा हजुरको मन बस्नेछ, आज प्रसन्न भइरहन्छ, सन्तुष्टि भइरहन्छ। तर हतारमा केही काम पनि नगर्नुहोला, योजना बनाएर गर्नु भने राम्रो हुन्छ। कर्मस्थलमा केही परिवर्तनको आज हुन सक्ला। धन खर्चमा आजको दिनमा धन सम्पत्तिमा भने हजुरको खर्चमा कन्ट्रोल गर्नु भएन भने आर्थिकमा अलिकति कष्ट हुन सक्ला। र आज स्वास्थ्य ठिकठाकै रहन्छ। र आजको दिनमा मनपसन्दको कम्पनीमा तपाईले कोही इन्टरभ्यू दिएको थियो भने आज राम्रो समाचार आउँछ तपाईलाई, ध्यान दिनु तपाईले आजका दिनमा। जीवनसाथीसित आज हजुरको प्यार बढिरहन्छ। फ्यामिलीमा भने आज परिवारको मामलामा तपाईलाई केही काम गर्ने मन जानेछ, सहाय पनि पाइन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने शनि महाराजलाई सेवा गरेर शनिको नाममा एउटा दीप जलाइदिएर भने तपाई घरबाट निस्किनु भने तपाईको राम्रो हुन्छ। आज तपाईलाई नि धर्मको काममा मन बढ्नेछ। हजुरको लाकी नम्बर 3 हरियो रङ लिनु राम्रो हुन्छ। यसैगरी अब मीन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा आजको दिन कस्तो रहन्छ भने आज घरका बाहिर तपाईलाई राम्रो भइरहन्छ। कोही रोकिएको धन छ भने आज तपाईको हात लागे हुन्छ, तपाईले प्रयास गर्नुपर्छ। यात्रा भयो भने तपाईको लाभदायक रहन्छ नि, भाग्यले साथ दिनेछ। कर्मक्षेत्रमा तपाईको काम ज्यादा हुन्छ तर आउने बाटो पनि बढ्नेछ। जागिरको प्रभाव बढ्नेछ। भाइ बहिनीको सहायले गर्दा आज मन प्रसन्न भइरहन्छ। कोही अप्ठ्यारो काम छ भने आज नगर्दिनु होला तपाईले। धन सम्पत्तिमा भने हजुरको खर्चमा कन्ट्रोल गर्नु भएन भने तपाईको आर्थिक स्थिति अलिकति कष्ट हुन सक्ला। स्वास्थ्य चाहिँ भने अरू दिनभन्दा आज राम्रो रहन्छ है हजुरको। जागिरमा प्रगतिको योग आज देखाइरहेको छ। लभ लाइफमा भने आज तपाईको सम्बन्धमा मधुर आनन्दको योग देखाइरहेको छ। र हजुरको लभ लाइफमा बेलुकीको टाइममा अलिकति टेन्सन चिन्ता केही कुराले तपाईको हुन सक्ला, धैर्य राख्नुपर्छ भने राम्रो हुन्छ। आज तपाईको यस्तो योग बनेको छ नि, गाडी घोडा किन्ने योग बनेको छ, तर सोच्न सकिन्छ आज, नकिने पनि सोच तपाईलाई आउन सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने पिपलको फेदमा दीप जलाइदिएर जल चढाइदिएर तपाई 3 पल्ट परिक्रमा गरेर घरबाट निस्किनु भने नि तपाईलाई राम्रो हुन्छ। व्यर्थमा आज खर्चबाट चाहिँ तपाईले बच्नुपर्छ, राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 सेतो रङ लिनु भने राम्रो हुन्छ।